बझाङको तलकोट दरबार संरक्षणको अभावमा जीर्ण बनेको समाचार। सांस्कृतिक र ऐतिहासिक धरोहरका रूपमा रहेको बझाङको तलकोट दरबार संरक्षणको अभावमा जीर्ण बनेको छ। नेपालमा 2200-2400 राज्यको समयमा लडी छडी राउलको हत्या गरी कब्जा गरिएको तलकोट दरबार झण्डै 5 शताब्दी पहिला निर्माण भएको किंवदन्ती छ। तिलकोट दरबार संरक्षणमा सरकारले चासो नदिँदा इतिहास मेटिने जोखिम बढेको हो।
बझाङको तलकोट गाउँपालिका स्थित तलकोट दरबार संरक्षण नहुँदा भत्कने खतरा बढेको छ। लामो इतिहास बोकेको दरबार संरक्षणमा सरकारले कुनै चासो नदिँदा दरबारको अस्तित्व सङ्कटमा परेको हो। 16 शताब्दीमा बझाङका राजा मेदिनी सिंहले राज्य गरेको तलकोट दरबार अहिले दैनिक रूपमा जीर्ण बन्दै गएको छ। सांस्कृतिक र ऐतिहासिक धरोहरको रूपमा रहेको दरबारको संरक्षणमा राज्यले चासो नदिँदा ऐतिहासिक दस्तावेज नै गुमनाम हुने देखिन्छ। मेदिनी सिंह परिवारका नारायण बहादुर सिंहले दरबारलाई जेनतेन बचाउने प्रयास गरे पनि दरबारको संरक्षण हुन कठिन छ।
यो पुरातात्विक विभागको कुरा हो र ऐतिहासिक धरोहर पनि हो र बझाङ्गी राजाको जो राजकीय अवस्था थियो त्यतिखेर यो प्रमुख प्रशासकीय रूपमा यहाँबाट कुराहरू हुन्थे।
दरबारको ऐतिहासिक महत्त्व भएकोले सम्पदा जोगाउन पुरातात्विक विभागले जिम्मा लिनुपर्ने स्थानीयको भनाइ छ। कुनै समय दरबार बझाङको राज्यको मुख्य प्रशासकीय निकायका रूपमा प्रयोग हुँदै आए पनि अहिले प्रशासकीय निकायको प्रयोगमा नहुँदा जीर्ण बनेको हो। तर पनि धार्मिक र ऐतिहासिक धरोहरका रूपमा रहेकोले दरबार संरक्षण गर्न आवश्यक रहेको स्थानीयको भनाइ छ।
जीर्ण अवस्थामा भएको भूकम्पले गर्दाखेरि, भौतिकहरूले गर्दाखेरि अब अहिले चाहिँ जीर्ण अवस्थामा चाहिँ यसको उ छ। यसलाई सहयोग सरकार पक्षबाट पनि अरू पक्षबाट पनि सहयोगको अपेक्षा चाहिँ राखेको छ।
हरेक वर्ष 60वटा बोकाको बलि दिने धार्मिक धरोहरका रूपमा रहेको सबैको साझा सम्पत्तिका रूपमा रहेको दरबार संरक्षणमा राज्यले ध्यान दिनुपर्ने सिंह परिवारको भनाइ छ। आफूहरू 17 पुस्तादेखि यस दरबारमा बस्दै आएको र अहिलेसम्म निजी लगानीमा संरक्षण गरिँदै आए पनि अब दरबार पूर्ण रूपमा जीर्ण भएको भन्दै सरकारले संरक्षणमा चासो दिनुपर्ने उनीहरूको माग छ।
देवी छन् यहाँ कि कालिका नौदुर्गा देवी शक्तिशाली हुन्। हामीले सबैले यो सारा यो छवि साराले मान्य साझो सम्पत्ति हो हजुर। र हजुरले अब उहाँले अब अघि पछि त्यो जो कोट छ, छाता छ, त्यो बाघको छाला छ, राजा साहबले लाएर यहाँ पर कति 64 64 राँगा आउँछन्, 64 64 बोका आउँछन्। उहाँले छ्यास नहानेर अरूको कसैको शक्ति छैन। त्यो दिन मात्रै त्यो कोट लाउनुहुन्छ, अघि पछि लाउनुहुन्न।
यो कोटको चाहिँ यो इतिहास भन्ने कुरो हाम्रो यो लाँगो देवताले जिउँदै बोकाको फिलो निकाल्ने र 60वटा काट्ने परम्परा जो छ त्यो चाहिँ यो बझाङ जिल्लाको नै एउटा गौरवमय इतिहास जस्तो चाहिँ देखिएको छ। यसलाई प्रचार प्रसार गरी यसलाई अगाडि बढाउनु प्रचारको कमी भएको जस्तो मलाई अनुभव भइरहेको छ।
कालिका देवी र अष्टभैरवको वासस्थानका रूपमा पहिचान बोकेको तलकोट दरबारमा हरेक वर्ष विजया दशमीको अष्टमी र चैते दशैंको अष्टमीमा बोका, राँगा र कुखुराको बलि दिई भव्य पूजा गर्ने चलन छ। धार्मिक तथा सांस्कृतिक इतिहास बोकेको जनआस्थाको धरोहरका रूपमा रहेको तालकोट दरबार संरक्षणमा राज्यले चासो दिन जरुरी छ। प्राइम टेलिभिजनका लागि बझाङबाट प्रदीप मलासीको रिपोर्ट।